हामीले किबोर्डको माध्यमबाट इङ्ग्लिस वा नेपाली त डेली जसो टाइप गर्दै आइरहेका छौँ। तर के तपाईलाई थाहा छ, किबोर्ड प्रयोग नगरी बोलेरै पनि नेपाली टाइप गर्न मिल्छ? आज म यस भिडियोमा बोलेरै कसरी नेपाली टाइप गर्ने भन्ने बारेमा कुरा गर्नेछु। नमस्ते, सबैभन्दा पहिला तपाईहरु सबैलाई मेरो भिडियोमा स्वागत छ। यदि तपाई सन् 2000 पछि जन्मेको हो भने तपाईलाई थाहा नहुन सक्छ कि त्यो बेला टाइप गर्दा यस्तो खालको टाइपराइटरको प्रयोग हुन्थ्यो। पछि धेरै मान्छेले टाइप गर्ने कम्प्युटरको किबोर्ड प्रयोग गर्न थाले, जुन अहिलेसम्म पनि कायमै छ। पछिल्लो समयमा आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई को विकाससँगै विभिन्न वेबसाइट, एप तथा अन्य तरिकाले पनि बोलेरै नेपाली टाइप गर्न मिल्ने भएको छ। र आज बोलेरै नेपाली टाइप गर्ने जुन तरिकाको बारेमा कुरा गर्न म लाग्दैछु, त्यसको बारेमा तपाईहरूमध्ये धेरैलाई जानकारी भएको पनि हुन सक्छ। सो आजको भिडियो चाहिँ जसलाई यो तरिकाको बारेमा थाहा छैन उहाँहरूलाई अवश्य काम लाग्न सक्छ भन्ने उद्देश्यले प्रस्तुत गर्दैछु। यसको बारेमा स्टेप बाई स्टेप जानकारी दिनको लागि म मेरो स्क्रिन सेयर गर्दैछु। बोलेरै नेपाली टाइप गर्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो जिमेल खोल्नुहोस् र जिमेल खोलिसकेपछि यो राइट साइडमा यो जुन डट डट तपाईले देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि त्यसको मुनि आउनुहोस् र मुनि तपाईले यो जुन डक्स भन्ने छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो जुन प्लस साइन छ, यो प्लस साइनमा क्लिक गर्नुहोस्। त्यसपछि एउटा डकुमेन्ट खुल्नेछ। अब हामी यहाँ बोलेरै नेपाली टाइप गर्न लाग्दैछौँ। अब यहाँ तपाईले आफ्नो किबोर्डमा टाइप गर्नु पर्दैन, तपाईले जे जे बोल्नुहुन्छ त्यो यहाँ टाइप हुन्छ र यो कसरी गर्ने भन्ने बारेमा म तपाईलाई बताउन लाग्दैछु। र यसको लागि सबैभन्दा पहिला त यो जुन यहाँ तपाईले जुन यो टुल्सहरू देख्नुहुन्छ, यसमा यो टुल्स भन्ने छ, यो file, edit, view, insert, format र टुल्स। टुल्समा क्लिक गर्नुहोस्। टुल्समा क्लिक गरिसकेपछि तल आउनुहोस्। तल यो जुन माइक जस्तो साइन छ त्यसमा भोइस टाइपिङ, यसलाई क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब बाई डिफल्ट चाहिँ यो इङ्ग्लिस, तपाईले इङ्ग्लिस बोल्नुहुन्छ भनेदेखि इङ्ग्लिस टाइप हुन्छ यहाँ, तर हामीले यहाँ चाहिँ यो नेपाली टाइप गर्न चाहेकोले यसलाई चाहिँ यो ड्रप डाउनमा क्लिक गर्नुहोस् र ड्रप डाउनमा क्लिक गरिसकेपछि तल आउनुहोस् र हामीले नेपाली भाषा खोज्नुपर्ने हुन्छ यहाँ। यहाँ जुन नेपाली भाषामै आएको छ यो, यसलाई छान्नुहोस्। नेपाली भन्ने जुन लेखिएको छ यसलाई छान्नुहोस् र अब यहाँ नेपाली आइसकेको छ। अब तपाईले के गर्नु पर्यो भन्दाखेरि यो जुन माइकको आइकन छ यसलाई क्लिक गरेर तपाईले बोल्न थाल्नुभयो, नेपाली बोल्न थाल्नुभयो भने यहाँ टाइप हुन्छ। तर कसै कसैकोमा चाहिँ यो माइकलाई चाहिँ अप्रुभल पनि चाहिने हुनसक्छ। तसर्थ यो क्लिक गर्न साथ यदि अप्रुभल मागेको छ भनेदेखि तपाईले अप्रुभल दिनुपर्ने हुन्छ, पर्मिसन दिनुपर्ने हुन्छ। मैले अलरेडी यो कम्प्युटरको लागि चाहिँ अप्रुभल अथवा पर्मिसन दिइसकेको भएकोले मलाई चाहिँ अब त्यो जुन नोटिफिकेसन नआउन सक्छ। तसर्थ यो माइक क्लिक गरिसकेपछि म यहाँ नेपालीमा जे जे बोल्छु त्यो यहाँ टाइप हुन्छ। अब हेरौँ। नमस्ते, मेरो नाम रबिन हो। आज म तपाईलाई बोलेरै कसरी नेपाली टाइप गर्ने भन्ने बारेमा जानकारी दिँदैछु। यदि तपाईलाई पनि बोलेरै नेपाली टाइप गर्न मन लागेको छ भने कृपया मेरो यो भिडियो हेरेर तपाईँ आफैले सिकेर मजाले नेपाली टाइप गर्न सक्नुहुनेछ। ओके, सो यति गरिसकेपछि मैले जे जे यहाँ अघि बोलेको थिएँ त्यो यहाँ टाइप भएको छ। अघि यो माइक रातो भएको थियो, जसको मतलब हो यो रेकर्डिङ, मेरो भोइस रेकर्डिङ भइरहेको थियो र त्यो अनुसारको यहाँ टाइप भइरहेको थियो। र अहिले मैले यो माइक अफ गरेको छु, अहिले मैले जे बोल्छु त्यो आउँदैन। सो अघि मैले जे जे बोलेको थिएँ त्यो यहाँ टाइप भएको छ। हेर्नुहोस् त यहाँ, नमस्ते, मेरो नाम रबिन हो। आज म तपाईँलाई बोलेरै कसरी नेपाली टाइप गर्ने भन्ने बारेमा जानकारी दिँदैछु। यदि तपाईँलाई पनि बोलेरै नेपाली टाइप गर्न मन लागेको छ भने कृपया मेरो यो भिडियो हेरेर तपाईँ आफैले सिकेर मजाले नेपाली टाइप गर्न सक्नुहुनेछ। ओके, सो यसरी तपाईँले बोलेरै पनि नेपाली टाइप गर्न सक्नुहुनेछ। यदि तपाईँलाई टाइप गर्न आउँदैन, नेपाली टाइप गर्न आउँदैन, अथवा तपाईँलाई नेपाली टाइप गर्नलाई चाहिँ अल्छी लाग्छ, अथवा चाहिँ सजिलैसँग फ्रीमा तपाईँ नेपाली टाइप गर्न चाहनुहुन्छ भनेदेखि यो टिप्स चाहिँ तपाईँलाई काम लाग्न सक्छ। सो पक्कै पनि तपाईँले सिक्नुभयो होला बोलेरै कसरी सजिलैसँग नेपाली टाइप गर्ने। र यस्तै खालको भिडियोहरू फेरि पनि म तपाईँ समक्ष लिएर आउनेछु। भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you.